सर्वप्रथम त newsnepa.comले यो महत्त्वपूर्ण घडीमा जुन किसिमको प्रश्न उठाउनु भएको छ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जहाँसम्म लाग्छ यो नगरपालिकाबाट जुन किसिमले अहिले खोला किनारबाट 20 मिटर थप, पहिला तोकिएको भन्दा थप 20 मिटर जो निर्माण गर्न नदिने भनेर चाहिँ अहिले निर्णय गरेको छ, ती भनेको चाहिँ सम्मानित सर्वोच्च अदालतबाट भएको निर्णयलाई आधार बनाएर नै त्यो किसिमको निर्णय आएको जस्तो लाग्छ मलाई। यो निर्णयलाई हेर्दाखेरि योभन्दा अगाडि बागमती विष्णुमती मनोहराको खोला किनारबाट चाहिँ 20 मिटर, महादेव खोला किनारबाट 10 मिटर जसरी तोकिया छ, त्यसमा त्योभन्दा थप अर्को 20 मिटर थप्दाखेरि त्यहाँका स्थानीयहरूले घर बनाएर बसिसकेको अवस्था देखिन्छ भने ती सम्पूर्ण ती व्यक्तिहरूलाई निकै ठुलो असर पार्ने देखिन्छ। उदाहरणको रूपमा अब 40 मिटर त्यसरी रोकिदिँदाखेरि ती घर जग्गाहरूमा नक्सा पास हुँदैन, खाली भएको जग्गामा यदि त्यो ब्याङ्कमा धितो राखेर लोन लिउँ भनेर चाहिँ भन्ने हो भनेदेखि ब्याङ्कले मूल्याङ्कन पनि गर्दैन, धितो पनि लिँदैन र बिक्री गर्न खोज्दाखेरि पनि बिक्री नहुने अवस्था यसबाट सिर्जना भएको छ। यसबाट गर्दाखेरि संविधानको धारा 25ले निजी सम्पत्तिको हक दिएको छ, धारा 37ले आवास सम्बन्धी हक दिएको छ। ती सबैलाई चाहिँ यसले एक किसिमले बन्देज लगाएको जस्तो देखिन आयो। यो त जब आफूले ती सम्पत्तिहरू प्रयोग गर्न सक्दैन, मापदण्डको नाममा त्यसलाई चाहिँ कुनै किसिमले चाहिँ चलाउन नसक्ने अवस्थामा पुर्याउँछ, नेचुरली यसपछि आएर सम्पत्तिको भ्यालु त जिरो बन्छ। अब त्यहाँ घर पनि बनाउन नपाउने, त्यो जग्गा बिक्री पनि हुन नसक्ने, यदि आफूलाई आपद विपद पर्यो त्यसलाई ब्याङ्कमा धितो राखेर केही रकम चलाउँ भन्दाखेरि त्यो पनि नपाउने गर्दाखेरि त जनतालाई निकै ठुलो समस्या मर्का पार्यो यसबाट। जहाँसम्म लाग्छ भन्दाखेरि यहाँबाट चाहिँ निर्णयमा चाहिँ काठमाडौँभित्रका 18वटा नगरपालिकालाई नै बागमती सभ्यतामा समेटेर चाहिँ काम कारवाही अगाडि बढाउनु भनिसकेपछि अब नगर पालिकाबाट चाहिँ यस्ता निर्णयहरू आउनु स्वाभाविक हो। पहिलो काठमाडौँ महानगरपालिकाबाट आए, अब क्रमशः अरू नगरपालिकाबाट पनि यो किसिमको चाहिँ निर्णयहरू आउने सम्भावना काफी देखिन्छ। निस्तेज भन्दा नि मलाई के लाग्छ भनेदेखि यसबाट साह्रै धेरै जनताहरूलाई असर पर्ने खालको देखिएको हुँदा यस्ता निर्णयहरूलाई पुनरावलोकन गर्नुपर्छ जस्तो लाग्छ। यो अहिले छुट्टै अहिले टिमहरू बन्न खोजिराखेका छन्। अब उहाँहरूले कस्तो किसिमको चाहिँ काम कारवाही अगाडि बढाउनुहुन्छ त्यो भनेको यो उहाँहरूले निर्णय गर्नु हो। अदालतको निर्णय त सबैले मान्नै पर्छ, सम्मान गर्नै पर्छ, यसमा कुनै दुई मत नहोला। तर त्यो निर्णयबाट यदि साह्रै धेरै जनताहरूलाई असर पर्ने खालको छ भनेदेखि त्यस्तो निर्णयहरूलाई चाहिँ पुनरावलोकन पनि गर्नुपर्ने अवस्था आउन सक्छ। यो निर्णयलाई अब के गर्ने भन्ने सन्दर्भमा यहाँले जो प्रश्न राख्नुभयो यसको कानुनी पाटो के हुन सक्छ त भन्दाखेरि यो जो अहिले पक्ष विपक्ष भएर अगाडि आइराखेका छन्, जुन एक किसिमको निर्णय आएको छ त्यो निर्णय उप चाहिँ पुनरावलोकन जान सक्ने अवस्थाहरू छन्। ती भनेको ती सम्बन्धित निकायहरूले गर्न सक्ने अवस्था रहन्छ र ती सम्बन्धित निकायहरूलाई चाहिँ को कति भिक्टिम्सहरू छन्, त्यसबाट के कति असर परेको छ भन्ने थाहा छ छैन त्यो त मैले भन्न सकिनँ। तर उहाँहरू समक्ष चाहिँ हामी यति यो निर्णयबाट चाहिँ यसरी हामी पीडित बन्दैछौँ, हाम्रा सम्पत्ति सम्बन्धी अधिकारहरू यसरी चाहिँ कुण्ठित हुन खोज्दैछ भन्ने कुराहरू उहाँहरू समक्ष पुर्याउँदाखेरि योभन्दा अगाडिका बाटाहरू उहाँले पनि अगाडि बढाउन सक्ने अवस्था देखिन्छ। यो वास्तवमा कुरो के छ त भन्दाखेरि तत्कालीन नगर विकास समितिबाट बागमती विष्णुमती मनोहरा खोलाको किनारबाट 20 मिटर भनेर तोकिया थियो भने अन्य अरू खोलाहरू कुनैमा 10 मिटर कुनैमा 4 मिटर तोकिया थियो। अब ती खोलाहरूलाई बचाउनु पर्यो भन्ने किसिमले चाहिँ रिट निवेदन दायर भए र हुँदाखेरि चाहिँ यो अब अहिले जुन तोकिएको मापदण्ड छ त्यो मापदण्डमा थप अब 20 मिटर गर्ने भन्ने किसिमको निर्णय आएको देख्छु। विष्णुमती मनोहरा खोलाको हकमा 40 मिटर भए, अन्य खोलाहरूको हकमा जति तोकिया छ योभन्दा अगाडि त्यसमा चाहिँ थप 20 मिटर बागमती नदीका सहायक नदीहरूमा भन्ने निर्णय आएको छ। यो हेर्दा के छ भनेदेखि पहिला काठमाडौँ खुल्ला थिए, घरहरू बनिया थिएन।
पानी त्यहीँ सोसिएर जान्थ्यो। तर अहिले पछिल्लो चरणमा निकै घरहरू बनिसकेका छ, पानी सोसिएर जमिनभित्र जान पाएन। सबै ती बर्सातका पानीहरू खोलामा बग्ने गरेको हुँदा यो समस्या आएको जस्तो लाग्छ तपाईँले। यसको लागि वाटर रिचार्ज सिस्टम बनाएर ती बर्सातमा आएको पानीलाई चाहिँ जमिनको सतह मुनि पठाउने व्यवस्था यदि बनाउन सकियो भनेदेखि, त्यस्ता योजनाहरू कार्यान्वयन गर्न सकिने भयो भनेदेखि यो स्वतः यो समाधान हुने समस्याहरू जस्तो लाग्छ। मलाई के लाग्छ त भन्दाखेरि यस्ता चिजहरूमा चाहिँ अध्ययन गराउनु पर्छ। एक्सपर्टहरूबाट चाहिँ अध्ययन गराइसकेपछि उहाँहरूले चाहिँ दिने निष्कर्षहरू हुन्। अब त्यसरी गर्दाखेरि वाटर रिचार्ज सिस्टम यदि बनाउन सक्यो भनेदेखि यसै पनि काठमाडौँको जमिनको सतह मुनि पानीको लेभलहरू घट्दै गएर भाँसिने अवस्था देखिसकेका छ। यदि त्यो किसिमले चाहिँ पानीलाई चाहिँ जमिनभित्र जमिन सतह मुनि कसरी पठाउने बर्सातको पानी भन्ने किसिमको चाहिँ कुनै त्यस्ता चाहिँ सिस्टमहरू डेभलप गर्न सकिएको अवस्थामा त्यो खोलामा त्यो किसिमको बाढी नआउन पनि सक्छ। पानीको चाहिँ सतह अहिले जो देखिया छ बाढीको समयमा त्यो नहुन सक्छ। त्यस्ता अध्ययनहरू पनि हुन आवश्यक छ जस्तो लाग्छ। यस्तो निर्णय आउँदाखेरि सुकुम्बासीको हकमा चाहिँ झन्डै 3500 घर छापराहरू बलिया छ, तर त्यहाँ लालपूर्जा भएका कति घरहरू परेका छन्, कति जग्गा किताहरू परेका छन् भन्ने कुनै किसिमको त्यस्तो डाटाहरू यो फैसलाले देखाउँदैन। त्यो भनेको ठ्याक्कै अब हामीले तत्काल अहिले तुरुन्तै त्यसरी भन्न सक्ने अवस्थामा पनि छैन। अब महानगरपालिकाले अदालतबाट आएको निर्णय कार्यान्वयन गरेको सम्म देखिन्छ। अब यसमा कानुनी प्रक्रियाको सम्बन्ध मैले अघि भनिसकेँ तपाईँलाई। त्यो हुँदाखेरि महानगरले अहिले जे उनले आदेश उनलाई दिएको छ उनले त्यसैलाई कार्यान्वयन गरेको सम्म देखिन्छ। जहाँसम्म लाग्छ महानगरपालिकालाई अदालतबाट आदेश आइसकेको हुँदा महानगरपालिका तत्काल पछि हट्न सक्दैन कि जस्तो पनि लाग्छ। मलाई के लाग्छ भनेदेखि यसमा 18वटा नगरपालिका समेटिए काठमाडौँ उपत्यकाभित्रका, ती 18वटा नगरपालिकामा चाहिँ यो किसिमको आदेशहरू आएर चाहिँ कार्यान्वयन गराउने सम्भावनाहरू प्रबल देखिन्छ। अहिले नर्मली हामीले भन्नुपर्दाखेरि चाहिँ यसबाट साह्रै धेरै जनताहरू पीडित हुने भएको हुँदा त्यस्ता चिजहरूलाई चाहिँ एकपटक पुनर्विचार पुनरावलोकन गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूको सङ्घर्ष भन्दाखेरि पनि यसलाई कसरी बुझाउँ त भन्दाखेरि पीडितहरू एक ठाउँमा आएका छन्, उनीहरूले आफ्नो पीडा पोखेका छन् र उनीहरूले चाहिँ अनुरोध गरेका छन्, हाम्रो घर जग्गा समाप्त हुने भए, हाम्रो घर जग्गाको भ्यालु जिरो बनाउने भए, हामीले खाली जग्गामा घर बनाउन खोज्दाखेरि पनि हाम्रा घरका नक्सा पास नहुने भए, यो किसिमको चाहिँ समस्या आएको हुँदा यसलाई चाहिँ सम्बोधन हुनुपर्छ भन्ने नै कुराहरू अगाडि आइरहेका छन्। बाँकी कुराहरू उहाँहरूको बिचमा छलफल होला आन्तरिक, त्यसपछि कसरी अगाडि बढ्नु होला उहाँहरू अगाडि बढ्नुहुन्छ। मलाई के लाग्छ त भन्दाखेरि मैले यो निर्णयलाई मैले हेरेँ, त्यो निर्णय हेर्दाखेरि यसबाट साह्रै धेरै खोला किनारमा घर जग्गा भएका व्यक्तिहरूलाई असर पो पार्ने हो कि भन्ने जस्तो लाग्छ र उहाँहरू पनि अहिले भेला भएर चाहिँ कसरी अगाडि बढ्ने भन्ने छलफलमै हुनुहुन्छ। सायद यस्ता अब कसरी अगाडि बढ्ने भनेर उहाँले निष्कर्ष निकाल्नु होला जस्तो लाग्छ।